सन्ध्याकालीन नमस्कार, हार्दिक स्वागत छ बटुवामा। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला सन्ध्याकालीन समय छ, डाँडा माथिबाट घामहरू अस्ताउँदैछ। यो दृश्य देखाइरहेको छु म शारदा नगरपालिका 15 शीतलपुर। अहिले हामी नामाकरण गरेका छौँ। शीतलपुर सेरोफेरोमा रहेको यो मुला खेती हो। यो शीतलपुर गाउँ हो होइन साथीहरू। यो माथि हो, यो माथिको डाँडा हो। हेर्नुहोस्, यो काखोलाको डाँडा हो। घाम अस्ताउँदैछ यति बेला। यो तल बेसी यो शीतलपुरको गाउँ हो। यो सेरोफेरोमा कृषकहरूले लगाएको मुला खेती हो होइन। देख्न सक्नुहुन्छ यहाँ टनेल, तरकारीको टनेल यहाँ तल देख्न सक्नुहुन्छ। यहाँनिर यो राजेश पशुपन्छी तथा कृषि फार्मको टनेल हो। यहाँ देख्न सक्नुहुन्छ शीतलपुरको गाउँ यो यहाँसम्म पर्छ। हेर्नुहोस्, यति बेला म छु शीतलपुरको सेरोफेरोमा रहेको सिमलको रुख छ नि यहाँ माथि खोलाको, शारदा खोलाको किनारमा, यो सेरोफेरोमा छु म। यो हो श्रीनगर बजार होइन। यो हो जोगदी खोलाको गाउँ। साँझ पख छ, त्यति क्लियर आएको छैन होइन। यो देखिने गाउँ जम्मै यो जोगदी खोलाको गाउँ हो। यो सेरोफेरोमा देख्नुहुन्छ टनेलहरू, तरकारी खेती गर्नुभएको छ कृषकहरूले। यो शारदा खोला भइहाल्यो होइन। यो जोगदी खोला हो, यो देखिने जम्मै देखिने ठाउँहरू यो जोगदी खोलाको सेरोफेरोको गाउँ हो होइन। यो सानापा 2 र सानापा 15 जोड्ने झुलुङ्गे पुल हो। यहाँ देख्न सक्नुहुन्छ यो झुलुङ्गे पुल। यो माथि देखिने डाँडा चाहिँ यो सानापा 14 को भाइरल डाँडा हो। यो हल्का देखिएको छ होइन डाँडा, साँझ पख त्यति क्लियर देखिएको छैन साथीहरू होइन। यो दृश्य देख्न सक्नुहुन्छ शीतलपुरको गाउँ हो है। यो साबिक स्यालपानीको गाउँ हो। यो स्यालपानी भन्छ यसलाई होइन, स्यालपानीको गाउँ हो। त्यो सेरोफेरोमा किसानहरूले लगाएको मुला खेती, गहुँ खेतीको दृश्य देखाइरहेको छु तपाईँलाई मैले, देख्न सक्नुहुन्छ होइन। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो मुला खेती हेर्नुहोस्, कमेन्ट गर्नुहोला।